जब त्यो चेलापन तालिम हामी गर्दै गर्दै जाँदै गर्दाखेरि हामीले शान्त समय बिताउनु पर्छ भन्ने ठाउँमा हामी पुग्यौँ। त्यसपछि हामीले सिके अनुसार, हाम्रा लिडर्सहरूले हामीलाई सिकाउनु भए अनुसार हामी शान्त समय बिताउन थाल्यौँ। हामी के गर्थ्यौँ त भन्दा, ल है दाजुभाइहरू, हामी सबैजना एकैचोटि चाहिँ बस्ने भनेर, अब जो अलि पहिला छिटो के अरे ड्युटी जानुपर्ने हुन्छ उसले सबैलाई के गर्ने, फोन गर्ने र सबैलाई उठाउने। अनि त्यसपछि हामी जतिजना त्यो क्लासमा बस्थ्यौँ हामी सबैजना चाहिँ आफआफ्नै ठाउँमा, तर सबैजना एकसाथ हामी शान्त समय बिताउन बस्थ्यौँ। अनि त्यो हुँदै गर्दा जोस चाहिँ यस्तो आयो कि अझै मैले त घरमा परिवारलाई भने, बिहान तिमी उठेर प्रार्थना गर्ने बेला मलाई पनि उठाऊ, श्रीमान श्रीमती सँगै प्रार्थना गर्नुपर्छ। अनि त्यसपछि हामी श्रीमान श्रीमती, उता श्रीमतीले फोन गर्दाखेरि 2 बज्थ्यो, 2 बजे उठेर प्रार्थना गर्न बस्यो। त्यसपछि फेरि 4 बजेपछि साथीले फोन गर्छ, फेरि त्यसपछि प्रार्थना गर्न बस्यो। त्यो समयमा जब म त्यसरी शान्त समय बिताउने गर्दथेँ, के अरे यो हप्ता मेरो वचनको सेवा छ भने प्रभुले मलाई सपनामै सबै वचन तयार गरेर दिनुहुन्थ्यो। जब लिडर्सहरूले सिकाउनु भएको कुरामा भक्तिका साथ लागेको कारण नै रुबेन आज यहाँ छ। यदि हामी बढ्न चाहन्छौँ भने मेहनत गर्नै पर्छ। हालेलुया।